When I pray, do I hear a thundering voice from the sky saying, "I heard you"?
जब म प्रार्थना गर्छु, के म एकदमै माथिबाट एकदमै ठुलो त्यो आवाजमा म आवाज सुन्छु परमेश्वरको, मैले तिमीलाई सुनेको छु भनेर?
That almost never happens.
त्यो कतिचोटि कहिले नै हुँदैन त्यो।
Let me help you. Do not misinterpret the silences of God.
परमेश्वरको मौनतालाई गलत व्याख्या नगर्नुहोस्।
Just because God doesn't say anything, that does not mean he did not hear you.
परमेश्वरले केही भन्नु भएन भन्दैमा त्यसको मतलब यो होइन कि उहाँले तपाईँको प्रार्थना सुन्नु भएन।
It's kind of like when my wife is telling me something and I don't respond, so she tells me again, and I don't respond, and she tells me again, and I'm thinking, "I heard you the first time."
अनि यो चाहिँ यस्तो हो कि है, मेरो श्रीमतीले मलाई केही कुरा भन्छ, म प्रतिक्रिया जनाउँदिनँ, उहाँले फेरि भन्छ, केही प्रतिक्रिया जनाउँदिनँ, उहाँले फेरि भन्छ, म केही पनि भन्दिनँ, तर म पछि भन्छु, तिमीले सुरुमा भन्दै मैले सुनिसकेको थिएँ भनेर।
They like that, huh? So faith is not nagging God.
विश्वास चाहिँ है त्यो परमेश्वरलाई त्यो एकदमै उ गर्नु होइन, त्यो घचघचाउनु होइन।
God, come on, God, God, please, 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 please.
प्रभु, प्रभु, कृपया प्रभु। प्रभुलाई त्यो एकदमै त्यो झिझो मान्ने गरेर त्यो बोलाइरहनु होइन प्रार्थना चाहिँ।
I'm sure sometimes the angels want to slap you. Pop, pop. Stop that.
कतिचोटि है परमेश्वर त्यो चुप्लाक भनेर त्यो खास होइन त्यस्तो पनि गर्न चाहनुहुन्छ होला।
Then how do I know God heard my prayer?
त्यसो भए कसरी म जान्दछु कि परमेश्वरले मेरो प्रार्थना सुन्नुहुन्छ?
No, notice John did not say, "And if we feel something."
तपाईँले यहाँनिर हेर्नुहोस्, यूहन्नाले यहाँनिर यसरी भन्दैन, यदि हामीले केही महसुस गर्यौँ भने हामी जान्दछौँ।
then we know.
केही महसुस भयो भने हामी जान्दछौँ भनेर भन्दैन।
Well, I mean, I understand the Holy Spirit is there to help you and he can bear witness with things, but many people are looking for some kind of physical feeling or emotional feeling, and faith is not a feeling.
मलाई थाहा छ त्यहाँ पवित्र आत्मा हुनुहुन्छ हामीलाई सहायता गर्नको लागि, हामीलाई डोर्याउनको लागि, तर कतिजना विश्वासीहरू चाहिँ शारीरिक अनुभव खोजिराखेको हुन्छ है, शारीरिक त्यो केही त्यो उदाहरण खोजिराखेको हुन्छ, तर विश्वास चाहिँ त्यो शारीरिक अनुभव होइन।
Now, faith may produce feelings, but feelings never produce faith.
कतिचोटि विश्वासले है त्यो भावना उत्पन्न गराउन सक्छ, तर त्यो भावना विश्वास होइन।
The Bible says we walk by faith, not by sight. It does not say we walk by feelings.
बाइबलले भन्छ हामी विश्वासले जिउँछौँ, देखिने कुराको आधारमा होइन। यहाँ बाइबलले भन्दैन हामी भावनाको आधारमा चल्छौँ भनेर भन्दैन।
Feelings are like the weather.
भावना चाहिँ यो मौसम जस्तो हो।
It's constantly changing.
यो चाहिँ निरन्तर परिवर्तन भइरहेको हुन्छ।
Today it's sunny, it's warm. Tonight, who knows, it might rain.
आज एकदमै घाम लागेको छ, गर्मी छ, भरे पानी पर्न पनि सक्छ।
So, like driving through the mountains of Nepal, if you live by your feelings, you'll be going up and then down and then up and then down.
नेपालको पहाडहरूमा यात्रा गर्दाखेरि तपाईँ भावनाको आधारमा चल्नुभयो भने एकैछिनमा है तपाईँ माथि तल, तपाईँलाई डर लाग्छ फेरि है, त्यस्तो बाटोहरू छ।
And I see church members. I pastored for 30 years in Nagaland, and I see church members, one service, they come in all happy and bright. Praise the Lord, I have the victory. Yeah, they're just real happy.
कतिजना चर्चको मान्छेहरू, मलाई थाहा छ, म 30 वर्ष भयो नागाल्यान्डमा पास्टर सेवकाई गरेको, कति विश्वासीहरू शनिबार कहिले चर्चमा आउँदाखेरि होइन प्रभुलाई प्रशंसा होस् भने एकदमै खुसी हुँदै एकदमै आउँछ।
Then the next week, they come in slow motion.
अनि अर्को हप्ता उनीहरू फेरि त्यही मान्छे, अघिल्लो हप्ता हालेलुया प्रेज the lord भन्दै खुसी हुँदै आएको मान्छे अर्को हप्ता फेरि झ्याउ लाग्ने गरेर फेरि है न्याउरो भएर।
Like they don't have a friend in this world. What happened?
यसरी आउँछ कि यो संसारमा उनीहरूको कोही पनि साथी छैन, त्यसरी आउँछ उनीहरू।
And you think something terrible must have happened to this person. What happened to this person? Did his mother-in-law come to move in with him? What happened? Why he's so, so sad.
अनि तपाईँलाई लाग्छ यो मान्छेलाई केही एकदमै डरलाग्दो केही भयो कि यसको सासु यसको घरमा आएर बस्यो कि जस्तो तपाईँलाई लाग्न सक्छ है, केही भयो होला भनेर।
And he says, "I just don't feel like I have the victory."
अनि उसले भन्छ, मलाई मसँग विजय छ जस्तो मलाई लागिरहेको छैन। उसले आफ्नो भावना त्यसरी सुनाउँछ।
See, God's word is true even when you feel terrible.
सुन्नुहोस्, परमेश्वरको वचन सत्य छ। तपाईँले एकदमै डरलाग्दो अनुभव गरिराखेको बेलामा पनि,
The worst day of your life, God is still on the throne.
है, तपाईँको एकदमै नराम्रो दिनमा पनि परमेश्वर सिंहासनमा हुनुहुन्छ।
Faith is not a feeling. Faith is a decision. I choose to believe his word.
विश्वास चाहिँ भावना होइन, विश्वास चाहिँ निर्णय हो। म परमेश्वरको वचनमा विश्वास गर्ने निर्णय गर्छु।
No, John tells us we know he hears us because we have asked in agreement with his word.
यूहन्नाले यहाँनिर यसरी भन्दैछ, हामी जान्दछौँ उहाँले हाम्रो प्रार्थना सुन्नुहुन्छ, किनकि हामी उहाँको वचन अनुसार हामी माग्दछौँ, उहाँको इच्छा अनुसार हामी माग्दछौँ।